हाम्रो यहाँ चाहिँ
अब हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता उता सुनाउनुहोस् माननीयज्यू, उता सुनाउनुहोस्, उता सुनाउनुहोस्।
बञ्चरे डाँडामा हुन्छ, बञ्चरे डाँडामा हुन्छ।
चारवटा मिटिङ क्यान्सल गरेर आउँदैछु। अब उहाँ मान्नेले हामीले त्यस्तो गाली गर्न पाइन्छ? Who the hell, त्यस्तो पनि हुन्छ?
अहिलेसम्म आँखा चिम्लेर स्थानीय सरकार बस्यो
सुन्नुहोस् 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 मान्यज्यू,
सारा जनता बञ्चरे डाँडालाई धुलो बेसी नगरेर अलिकति
मन्त्रीज्यू,
मान्ने होइन।
मन्त्रीज्यू,
आफूले भनेको जस्तो भनेन अर्को वक्ताले भने चित्त बुझेन भनेर डिसरेस्पेक्ट गर्न पाइँदैन। मैले सोचेको जस्तो कसैले बोल्नु भएन भने म रिसाउने, चर्केर जान्ने, जथाभावी भन्न पाइँदैन।
हावा कुरा गर्दा तपाईँले हावा कुरा गर्दै
यो कुरा वास्तविक कुरा चाहिँ बुझ्नु पर्यो नि त। त्यतिकै हावाको भरा उफ्रेर काम बन्छ?
यहाँहरूले असहज महसुस गर्नुभएको, अपमान महसुस गर्नुभएको भएदेखि म मेरो तर्फबाट त्यसको लागि क्षमा माग्न चाहन्छु।
मन्त्रीज्यू, मन्त्रीज्यू, ल मन्त्रीज्यू,
तपाईँ मेयर मिडियाले
सुन्नुहोस् सुन्नुहोस्
तपाईँ मेयर
मन्त्रीज्यू,
मिडियाले कुरा हो, बुझ्नुभयो? तपाईँ त अलिक गाह्रो खोइरहनु भएको छ।
मन्त्रीज्यू, मन्त्रीज्यू,
तपाईँहरूले हिजोदेखि गर्नुभएको भनेर यो भाषा त अब सुन्दा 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 हत्तु हैरान भइसकेको छ। हिजोदेखिको कुरा गर्ने हो भने म त धेरै हिजोदेखि आएको चाहिँ होइन।
त्यतिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ?
आउनु त पर्यो नि त, आउनु परेन नि त।
आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन।
20 जना मेयर आउनु भएको छ, आक्रामक भए हुन्छ, तपाईँले कुरा गर्नुहोस्, यो मुटिङ हुँदैन।
हेर्नुहोस् हाम्रो, सुन्नुहोस् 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 सुन्नुहोस्, हाम्रो त्यही त सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
अब हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् माननीयज्यू, उता सुनाउनुहोस्, उता सुनाउनुहोस्।
बञ्चरे डाँडामा हुन्छ, बञ्चरे डाँडामा हुन्छ, डाँडामा हुन्छ।
ठिक छ, ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्, कुरा गर्दाखेरि कुरा सुन्नुहोस् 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 सुन्नुहोस्
यहाँको मान्छे चाहिँ मान्छे होइन। सुनिसकेको छ स्थानीय सरकारले अहिलेसम्म आँखा चिम्लेर स्थानीय सरकार बस्यो
सुन्नुहोस् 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 मान्यज्यू,
बुझ्नुभयो? सारा जनता बञ्चरे डाँडालाई धुलो बेसी नगरेर अलिकति
मन्त्रीज्यू,
मान्ने होइन।
मन्त्रीज्यू, मन्त्रीज्यू, यो एकछिन एकछिन, मन्त्रीज्यू, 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 सुन्नुहोस् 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 सुन्नुहोस्, मन्त्रीज्यू, मन्त्रीज्यू, ल मन्त्रीज्यू,
भयो। तपाईँ मेयरहरूले मिडियाले मेयर तपाईँले
सुन्नुहोस् सुन्नुहोस्
तपाईँ मेयरहरूले मिडियाले कुरा हो, बुझ्नुभयो?
मन्त्रीज्यू,
तपाईँ त अलिक गाह्रो खोइरहनु भएको छ।
मन्त्रीज्यू, मन्त्रीज्यू, यो एकछिन एकछिन, सुन्नुहोस् सुन्नुहोस् मन्त्रीज्यू, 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 कुरा सुन्नुहोस्। होइन मेयर साहब, एकैछिन है, एकैछिन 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 एकैछिन, मन्त्रीज्यू, मन्त्रीज्यू, हामीले
प्लिज, होइन, समस्या समाधानको लागि कृपया एक एकजना बोलौँ, नगरौँ।
मन्त्रीज्यू, मन्त्रीज्यू,
भोलिदेखि तपाईँको तपाईँ व्यवस्थापन गर्नुहोस्, हामी त जान दिँदैन बञ्चरे डाँडामा। तपाईँले पनि फोहोर फाल्नु भएको छ, बुझ्नुभयो?
एकछिन बस्नु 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 बस्नु।
ल ल ल ल, बस बस, मेयर साहबहरू बस्नुहोस् बस्नुहोस्। एकछिन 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 सुन्नुहोस् त। होइन, उहाँको जाने नै बानी छ के जहिले पनि।
ल
ल
ल मेयर साहबहरू कृपया बस्नु त, प्लिज।
बोल्नै नदिने।
ल, अब मैले पुनः पनि ल मेयर साहब ठिक छ ठिक छ ठिक छ। अब हामी चाहिँ थोरैमा पनि मेरो 10 वर्षको अनुभव, तपाईँहरूको 5 वर्षको अनुभव, उहाँको अनुभव छैन होइन, त्यसैले उहाँले चाहिँ जे बोल्नुभयो त्यसलाई माफी। तर एउटा कुरा मैले चाहिँ मन्त्रीज्यूलाई भन्न चाहेँ, यो बैठक तपाईँको सभापतित्वमा हुँदैछ, तपाईँको अध्यक्षतामा हुँदैछ, कि हामी यहाँ मान मर्दन गर्नलाई आएका हौँ। एकछिन तपाईँको मैले जवाब खोजेको छैन, प्लिज स्टप it, पछि जवाब दिनुहोस् तपाईँले, अहिले होइन। अब माननीयज्यूले हामी जनप्रतिनिधि मेयरहरूको कति काम पर्छ होइन, मैले खबर पाउँदाखेरि हिजो लेट आवरमा खबर पाएँ, तर मैले तपाईँको अध्यक्षतामा बैठक हुन्छ भनेर होइन, पूर्वाधार मन्त्रीको अध्यक्षतामा बैठक हुन्छ, उहाँको चाहिँ उपस्थितिमा म चाहिँ महानगरपालिकाको मेयर र काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष भएको नाताले र हाम्रो पनि ठुलो टाउको दुखाइ भनेको यो फोहोर हो, तसर्थ यसलाई समाधान गर्नुपर्छ भनेर 4वटा मिटिङ क्यान्सल गरेर आउँदैछु। अब उहाँ मान्नेले हामीले त्यसो गाली गर्न पाइन्छ? Who the hell, त्यस्तो पनि हुन्छ? त्यस्तो हुँदैन। त्यस्तो बैठकमा चाहिँ सभापतित्व ग्रहण गर्नेले चाहिँ कन्ट्रोल गर्नु सक्नुपर्छ। Controlling mechanism, you must have that controlling mechanism, otherwise this type of meeting will be useless. यो मिटिङ युजलेस भयो भने के हुन्छ? तपाईँको अध्यक्षतामा बसेको बैठक त खतम भनेर त बाहिर हावासरी फैलिन्छ होइन। तसर्थ प्लिज मैले यसलाई तपाईँले सजेसनको रूपमा दिएँ, अर्को पटकको बैठक हुँदाखेरि कन्ट्रोल चाहिँ गर्नुहोस् है मन्त्रीज्यू। ओके, अब यति कुरा भनिसकेपछि मैले चाहिँ यो कुरा जुन मैले यहाँहरू समक्ष राखेँ, यो कुरा चाहिँ यत्रो बेर यहाँ छलफल भयो। नेपवेस्ट र फिनिस कम्पनी र नेपाल सरकारको बिचमा 2011 जुनमा चाहिँ जुन सम्झौता भयो त्यो चाहिँ अहिलेसम्म पनि भ्यालिड छ, त्यो चाहिँ कसैले पनि क्यान्सल गरेको छैन। यस्तै अहिले हाम्रो किर्तिपुरको मेयर साहबले जसरी जापानको कुरा सुनाउनु भयो, मलाई पनि जापानले चाहिँ 7 अरब रुपियाँको फोहोर प्रशोधन सिस्टम दिन्छु भनेर मलाई लिएर गयो। तर त्यहाँ पुग्दाखेरि उहाँले थाहा पाएछ कि नेपवेस्टसँग नेपाल सरकारको एउटा एग्रिमेन्ट रहेछ। त्यो agreement, as long as that agreement is valid, we cannot support you mister mayor भनेर त्यहाँको चाहिँ वातावरण राज्य मन्त्रीले 50 पल्ट टाउको उठाएर उनीहरूको शब्दमा सरी सरी भन्यो। हेर्नुहोस्, कुरा यो छ। त्यसपछि त्यहाँबाट फर्केर आइसकेपछि मैले यसमा चाहिँ धेरै बैठकमा मैले भाग लिएँ। यो चाहिँ हाम्रो लगानी बोर्डमा यो बैठक भयो। लगानी बोर्डमा चाहिँ मैले 6वटा बैठकमा भाग लिएँ। लिँदाखेरि त्यहाँ चाहिँ ओके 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 भयो, तर अन्ततगत्वा त्यो जुन कन्ट्र्याक्ट छ कि त यो क्यान्सल हुनु पर्यो कि त त्यो कन्ट्र्याक्टले काम गर्नु पर्यो। तर अहिलेसम्म कुनै पनि सरकारले यसलाई क्यान्सल पनि गर्न सकेको छैन र यसलाई चाहिँ okay you do this job, किनभने उनीहरूले डिपिआर गरेर चाहिँ पेस गरिसकेको छ। पहिलो चरणको काम चाहिँ सुरु पनि गरिसकेको थियो उनीहरूले, तर दोस्रो चरणमा प्रवेश गर्न पाएन। पहिलो चरणमै त्यहाँ चाहिँ गन्जागोल भयो, अप्ठ्यारो पर्यो। त्यसमा चाहिँ जुन किसिमको एउटा चाहिँ कानुनी समस्याहरू निस्क्यो त्यो समाधान भएन। तसर्थ अहिले मान्य मन्त्रीज्यू, you do your level best efforts in order to solve this problem. यो सल्भ हुनासाथ हामी त नाच्छौँ। ल, तपाईँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। नम्बर 1, यो चाहिँ नेपाल सरकारले नै गर्नै पर्छ यो काम।
होइन भने यो हुँदैन। म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्षको हैसियतले जब जब नेपालमा चाहिँ प्रधानमन्त्री चेन्ज हुन्छ सबैलाई भन्ने गरेको छु, तर कसैले पनि गरेको छैन। तर यो पटक चाहिँ प्रधानमन्त्रीलाई भन्ने मौका पाएको छैन। उहाँ त यो कमिटीको सदस्य नै हुनुहुन्थ्यो नि म अध्यक्ष हुँदाखेरि, तसर्थ he knows very well. तर हामीले उहाँको क्यापासिटीमा उहाँलाई भन्न चाहिँ मौका पाएको छैन। कुरा यो हो प्रधानमन्त्रीको क्यापासिटीमा। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई चाहिँ हम्बल रिक्वेस्ट गरेँ है, यो समस्या एउटा समाधान गरिदिनुहोस्। हाँ भन्नुहोस्, नेपवेस्ट फिनिस कम्पनीले नै काम गरोस्। उनीहरूले चाहिँ एक घरबाट 219 रुपियाँ पैसा उठाउने रहेछ। त्यसमा चाहिँ उनीहरूले मसँग त ग्यारेन्टी माग्यो, मिस्टर मेयर तपाईँले चाहिँ ललितपुर महानगरपालिकाको त्यो बेला हाम्रो चाहिँ 67,000 घर दैलो थियो, त्यो 67,000 घर दैलोबाट महिनाको 219 रुपियाँ तिर्न सक्नुहुन्छ? मैले सक्छु भन्थेँ। आधीभन्दा बढीले तिर्छ, नतिरेको चाहिँ हामी तिर्छौँ भनेर मैले उहाँलाई चाहिँ मेरो एउटा बैठकमा मैले त्यो प्रतिबद्धता पनि जनाइदिएँ। सबैले गरेको छ होइन, मैले तसर्थ
काठमाडौँ महानगरपालिकाले गरेन, हामी अरू सबैले गऱ्यौँ।
त्यही त, त्यसले गर्दाखेरि हामी सबैले चाहिँ गरेको। तर काठमाडौँ महानगरको चाहिँ एउटा समस्या के निस्क्यो भने काठमाडौँ महानगरपालिकामा विद्यासुन्दर शाक्य मेयर हुँदै गर्दा काठमाडौँको प्रस्ताव के थियो भने हामी त्यो फोहोर मैला सम्बन्धी इक्विपमेन्ट, ट्रक आदि इत्यादि सबै हामी दिन्छौँ, त्यसको डिडिए गरेर हामी तपाईँलाई दिन्छौँ होइन। तर उहाँहरूले चाहिँ म्यान पावर लिन्न भन्यो। 700 जना कर्मचारीहरू छन् काठमाडौँ महानगरपालिकामा, त्यो 700 कर्मचारी हामी लिन्नौँ, त्यो चाहिँ इक्विपमेन्ट सबै कुरा यन्त्र तन्त्र सबै लिन्छौँ भन्यो। अनि विद्यासुन्दरले दिनु भएन। बस त्यो बेला अड्केको कुरा यो हो। तर यसलाई त फुकाउनु पऱ्यो नि त, अनि पो काम हुन्छ त, यत्तिकै हावाको भरा कुरा गरेर हुन्छ। अघि हाम्रो दक्षिणकालीको मेयर साहबले भन्नुभयो जस्तै मैले त हाम्रो ढुङ्गानाजीलाई यस्तो किसिमको प्लेटफर्महरूमा मैले जहिले पनि सरी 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 भनेको छु। हाम्रो कारणले तपाईँहरू दुखित हुनुभयो, हाम्रो कारणले तपाईँहरू चाहिँ बिरामी हुनुभयो, हाम्रो कारणले तपाईँहरूको त्यहाँ चाहिँ उब्जनी खत्तम। अघि हाम्रो दक्षिणकालीको मेयर साहबले भने जस्तै म पनि त्यसमा लज्जित छु। अहिलेको जमानामा हाम्रो फोहोरको कारणले उहाँहरूले दुःख पाउने यो राम्रो होइन। तर नेपाल सरकारले जब यो चाहिँ बन्चडी डाँडाको फोहोरको व्यवस्थापन सुरु गर्यो सिसदोलको, त्यो बेलामा चाहिँ यहाँ चाहिँ काठमाडौँ भ्यालीभित्र मलाई जहाँसम्म लाग्छ 7वटा नगरपालिका थियो। त्यो 7वटा नगरपालिकालाई के भन्यो भने तपाईँहरूले अब आफ्नो आफ्नो फोहोरको व्यवस्थापन चाहिँ आफ्नै पालिकामा गर्नु पर्दैन, सिसदोल बनेको छ भनेर हामीलाई चाहिँ our hands were tight, हामीले काम गर्नु दिएन त्यो बेला, त्यहाँ गएर चाहिँ फोहोर फ्याँक्ने भनेर भन्यो। त्यसपछि ओके भन्यौँ हामी। तर अहिले चाहिँ हो संविधान बन्यो, 72 सालमा संविधान बन्यो, कति सालमा त्यो बन्चरी ऊ चाहिँ बन्यो, अनि त्यो पछि बनेको संविधानले चाहिँ त्यसमा फोहोरको सन्दर्भमा चाहिँ स्थानीय पालिका is responsible भन्दै गर्दा यो कुरा वास्तविक कुरा चाहिँ बुझ्नु पर्यो नि त।
62 साल 6 गते।
त्यत्तिकै हावाको भरा उफ्रेर काम बन्छ भन्दैन नि। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई हम्बल रिक्वेस्ट गर्न चाहेँ, हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भएको यो सन्धि सम्झौता क्यान्सल गरिदिनुहोस् कि लागू गरिदिनुहोस्, हामीलाई चाहिँ त्यसमा कुनै विमति छैन। लागू गर्नुहोस्, we are more than happy. Cancel गर्नुहोस्, त्यसपछिको जिम्मेवारी लिन हामी तयार छौँ। तर अहिले त किर्तिपुरको मेयर साहबले जे कुरा भन्नुभयो, दक्षिणकालीको मेयर साहबले जे कुरा गर्नुभयो, तपाईँहरू चाहिँ मुद्दा खेप्नुपर्ने छ। ल कुरा यो हो। तसर्थ यतातिर चाहिँ हामीलाई चाहिँ बाटो प्रशस्त गरिदिने काम चाहिँ नेपाल सरकारले लिइदिनु पर्यो, नम्बर 1। अब नम्बर 2 चाहिँ के त भन्दाखेरि त्यो 1792 रोपनी जग्गाको सन्दर्भ कुरा निस्केको छ होइन। यो चाहिँ वास्तवमै नेपाल सरकारले त यसको टेरिटरी देखाइदिनु पर्यो नि त। इपिसेन्टर यो हो, यो इपिसेन्टरबाट 3 किलोमिटरको डायमिटरभित्र चाहिँ प्रभावित हुन्छ, उहाँहरूको माग त त्यही हो नि त। तसर्थ 1792 भन्दा बाहिर परेको जग्गाहरू चाहिँ नेपाल सरकारले अधिग्रहण गरेर लिइदियोस्, ताकि हामी त्यहाँको फोहोर चाहिँ खानु नपरोस्, फोहोर मैलामा बाँच्नु नपरोस् भन्ने उहाँहरूको एकदमै जायज माग छ। तसर्थ यो कुरामा चाहिँ नेपाल सरकार हेज टु इनिसिएट, नेपाल सरकार हेज टु do something. यसको निमित्त आजै बरु प्रत्याभूति दिनुहोस् सकिन्छ भने। हुन त मन्त्रीजीको कार्यक्षेत्र पनि पर्दैन, it doesn't fall within your jurisdiction. एउटा त त्यो कन्ट्र्याक्ट क्यान्सल गर्नु पर्यो अथवा ओके गर्नु पर्यो। अर्को चाहिँ के त भन्दाखेरि यो जग्गाको त्यहाँको चाहिँ सेटलमेन्टलाई चाहिँ अन्त सार्नु पर्यो अथवा त्यो भित्र परेको जग्गाहरूलाई चाहिँ अधिग्रहण गरेर चाहिँ अगाडि बढ्नु पर्यो। बस यति कुरा हो। त्यसपछि हामी पालिकाहरू अघि चाहिँ जुन यहाँ चाहिँ प्रस्तुति भयो, हाम्रो सरिताजीले चाहिँ साह्रै राम्रो प्रस्तुति गर्नुभयो। त्यसमा जुन फोहोरको क्वान्टिटी निस्क्यो, त्यो फोहोरको क्वान्टिटीलाई चाहिँ एउटा आधार मानेर ललितपुर महानगरपालिकाले कति पैसा तिर्नुपर्छ। हुन त मैले यो पटक अस्ति हाम्रो कार्यवाहक मेयर साहबको सुझाव अनुसार ललितपुर महानगरपालिकाको रातो पुस्तिकामा त्यो फोहोरको व्यवस्थापनको लागि भनेर हामीले पैसा राखेका छौँ। बस त्यो पैसा हामी खर्च गर्न तयार छौँ र यसको निमित्त त्यहाँको फोहोरको क्वान्टिटी जति छ त्यो क्वान्टिटी अनुसार प्रोरेटा दरमा पालिकाहरूलाई चाहिँ पैसा तिरौँ। कोही पनि पालिकाले नाइ भनेको छैन, किन भन्दाखेरि सबैभन्दा बढी काठमाडौँको फोहोर छ, त्यसपछि ललितपुरको फोहोर छ। त्यो प्रस्तुतिमै देखाइएको छ, लगभग 10% ललितपुरको छ। त्यहाँको आउने जति कस्ट छ त्यो कस्टको 10% हामी तिर्न तयार छौँ। त्यसपछि अर्को कसैको 1 होला, कसैको लेस देन 1 होला, सोही बमोजिम तिर्नको निमित्त सबै तयार छन्। तर यो चाहिँ हाम्रो क्षेत्र, हाम्रो क्यापेबिलिटीभित्र परेन मन्त्रीज्यू। त्यस कारणले चाहिँ हामीले चाहिँ आरोप लाउन पाइँदैन। माननीयज्यूको चाहिँ जुन भनाइरह्यो त्यो चाहिँ बिल्कुल त्यो चाहिँ प्रिम्याच्योर, एकदमै अध्ययनको कमीको कारणले चाहिँ उहाँले बोल्नुभयो। यसमा मलाई चाहिँ निकै खेद लागिरहेछ। माननीयज्यूहरू यस्तो किसिमको बैठकमा आउँदै गर्दा होमवर्क चाहिँ तन्न गरेर आउनुपर्छ, अनि पो कुरा गर्न पाइन्छ त। हामीले आजको यो बैठकमा आउँदाखेरि we did tons of homework मन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि मेरो हम्बल रिक्वेस्ट, यो हाम्रो कार्यक्षेत्रभित्र नपरेको कुरालाई तपाईँले चाहिँ फुकाइदिनुहोस्, प्लिज प्लिज प्लिज। त्यसपछि तपाईँलाई हामीलाई ब्लेम लाउनुहोस्। मेरो त यो दोस्रो कार्यकाल हो, पहिलो कार्यकालदेखि म त करार हिँडेको। हेर्नुहोस्, मलाई चाहिँ यो चिरीबाबु मेयर राम्रो छ भन्ने किसिमको चाहिँ भाव र भङ्गी निकालेर कुरा गर्छ। ल त 4 दिन फोहोर नउठोस् त, भक्कु मार गाली गरेर ल्याउँछ। त्यो मैले खेपिसकेको छु। तसर्थ त्यसको किसिमको खेपाइ अब सुन्नु नपरोस्, त्यसको निमित्त के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी निकै सुसूचित छौँ, हामी निकै सिरियस छौँ। तसर्थ मन्त्रीज्यूले चाहिँ हामीलाई यो क्षेत्रमा काम गर्नुको निमित्त द्वार खुल्ला गरिदिनु पर्यो। आजको बैठकलाई चाहिँ हामीले प्रस्थान बिन्दुको रूपमा लिएर अगाडि बढौँ मन्त्रीज्यू। यदि आजको बैठकबाट चाहिँ हामीले केही उपलब्धि हासिल गर्न सक्यौँ भने मन्त्रीज्यूलाई चाहिँ सबैले तारिफ गर्छ। ल
ल, एकदमै धेरै धन्यवाद मेयर साहब।
है मन्त्रीज्यू, मैले अहिले चाहिँ हजुर यो कुरा मैले चाहिँ वास्तवमा कतिपय मेयर साहबहरूले चाहिँ भन्न अप्ठ्यारो होइन, भन्न नसकिराखेँ, यो कुरा चाहिँ मैले भनेँ। र यसमा चाहिँ एउटा कुरा के त भन्दाखेरि त्यो जुन कन्ट्र्याक्ट छ, अहिले मैले सुने अनुसार त्यो कन्ट्र्याक्टमा चाहिँ पैसा फोहोरमा छ अरे, तसर्थ त्यसमा चाहिँ बिग सर्ट्सहरू लागि परेका छन् रे है। तसर्थ यो कुरालाई चाहिँ कि हाँ गरिदिनुहोस् कि ना गरिदिनुहोस्, अहिलेको सरकारले त कोहीसँग डराउनुवाला त छैन होइन, ना नै भनिदिनुहोस्, नो प्रब्लम। अलिकति त्यसमा चाहिँ उसले चाहिँ डिपिआर गर्यो, उनीहरूले चाहिँ एक्सपर्टहरू झिकाएर चाहिँ काम गर्यो, त्यसको चाहिँ उसले चाहिँ कम्पेन्सेसन माग्छ होला, दिइदिउँ, दिनु नपर्ने अवस्था छ भनेदेखि नदिइदिउँ बस। तर हामीलाई चाहिँ काम गर्ने अवसर चाहिँ दिनु पर्यो। यस्तो गाली खानको निमित्त, गाली सुन्नुको निमित्त हामी यहाँ आएको चाहिँ होइनौँ है त।
सबभन्दा पहिला मेयर साहबलाई खुलस्त रूपमा आफ्नो भनाइ अनि समाधानको उपाय पनि राखिदिनु भएकोमा म आभारी छु।
ल धन्यवाद, धन्यवाद।
खासमा यही गन्थन मन्थन गरेर गरेर यो आजको कार्यक्रमको सुरुमा सभापति नै भन्नुभएको थियो के भएको थियो, यसको लिड गरेको व्यक्तिको नाताले यहाँहरूले असहज महसुस गर्नुभएको, अपमान महसुस गर्नुभएको भएदेखि म मेरो तर्फबाट त्यसको लागि क्षमा माग्न चाहन्छु। वास्तवमा हामी सबै आफ्नो अभिव्यक्तिको जिम्मेवार हो। अब यहाँ कोही कन्ट्रोल गर्ने, कोही कसैको हात समाउने, कसैको मुख थुन्ने भन्दा पनि हामी आफ्नो अभिव्यक्तिको जिम्मेवार हामी आफू बन्नुपर्छ र हामी यहाँ चाहिँ आफ्नो एउटा रेस्पोन्सिबिलिटीलाई चाहिँ लिएर यहाँ भेला भएका छौँ र त्यही अनुसार आफ्नो धारणा राखिरहेका छौँ भन्न चाहन्छु। मैले प्रतिबद्धता व्यक्त गर्दछु। नेपवेस्टको बारेमा कार्यवाहक मेयर साहबसँग हिजो पनि मेरो मन्त्रालयमा कुराकानी भएको थियो। अब यही विषयले गर्दाखेरि चाहिँ तपाईँहरूको हात बाँधिएको छ भन्ने कुरामा मलाई जानकारी भइसकेको थिएन। अब यसको बारेमा के गर्नुपर्छ, म सरकार प्रधानमन्त्रीज्यू लगायत सम्बन्धित मन्त्रीज्यू र अन्य सरकारका अङ्गहरूसँग पनि समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र बाँकी अगाडि बढौँ। धन्यवाद।
सम्पूर्ण मेयरज्यूहरू, सचिवज्यू लगायत अझ पीडित क्षेत्रका प्रतिनिधि गरेर आउनुभएका सम्पूर्ण दाजुभाइहरू, र यो कार्यक्रम, यो बैठकमा उपस्थित हुनुभएको यहाँहरू सबैजनालाई नमस्कार छ। सबैभन्दा पहिला त जतिजना पनि त्यहाँ पीडित क्षेत्रमा हुनुहुन्छ, मेयरज्यू लगायत पीडितहरू सबैजनालाई हामी सबैमा आत्मग्लानी छ र त्यो आत्मग्लानी काठमाडौँ उपत्यकामा बस्नेहरू मात्र होइन, यहाँ कर्म गर्न आउनेहरू हामी सबैजना उत्तिकै आत्मग्लानी हुन नै पर्छ र त्यो चाहिँ अब भनाइमा मात्र होइन, व्यवहारमा हुनुपर्छ र यसका लागि समाधानको बाटोहरूतर्फ लाग्नुपर्छ, न कि यसरी बैठकमा चाहिँ आफ्नो भनाइ राख्ने र आफ्नो भनाइ राख्दा आफूले भनेको जस्तो भनेन अर्को वक्ताले भने चित्त बुझेन भनेर डिसरेस्पेक्ट गर्न पाइँदैन। यो डेमोक्रेसीको सुन्दरता, सुन्दर पक्ष नै हो। वाद विवाद हुन्छ, त्यही वाद विवादभित्रबाट संवाद खोज्नुपर्छ। आज समस्या भएर नै हामी सबैजना यहाँ छौँ भनेपछि समस्याको सबैले आफ्नो कुरा राखिराख्दाखेरि त्यसबाट समाधान के हो भनेर निकाल्नेतर्फ लाग्नुपर्छ, न कि मैले सोचेको जस्तो कसैले बोल्नु भएन भने म रिसाउने, चर्केर जान्ने, जथाभावी भन्न पाइँदैन। र धेरै समयदेखि हामीले सुन्दै आएको फोहोरमा ठुलो राजनीति हुन्छ भन्ने कुरा सुन्दै आएको, अब त धेरै कुरा परिवर्तन भइसकेको छ। अब चाहिँ फोहोरमा राजनीति कसैले हिजो गर्नु भएको छ भने पनि छोडिदिउँ, ऊ त्यो बैठक कोठामा भित्र आउनु अगाडि छोडेर आउँ, फोहोरमा राजनीति नगरौँ। फोहोरको साँच्चीकै नै समस्या छ भने समाधानतिर लागौँ, दोषारोपण नगरौँ। तपाईँहरूले हिजोदेखि गर्नु भएको भनेर यो भाषा त अब सुन्दा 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 हत्तु हैरान भइसकेको छ। हिजोदेखिको कुरा गर्ने हो भने म त धेरै हिजोदेखि आएको चाहिँ होइन, तर फोहोरको समस्याको समाधान गर्नुपर्छ भनेर प्रयासरत भने हो। काठमाडौँ महानगरपालिकाको सुरुमै प्रेजेन्टेसन भइसकेको छ। महानगरपालिकाले साँच्चीकै नै प्रयास गरेको छ कि छैन भन्ने कुरा यहाँहरूले पनि महसुस गर्नुभएकै होला। कुनै पनि समस्या हुने बित्तिकै पहिलो पटक पहिलो समस्या ठोकिने नै महानगरपालिकासँग ठोकिन्छ। त्यसमा समाधानका लागि हामीले पहल कदमीहरू निरन्तर रूपमा हरेक दिन जस्तो केही न केही इस्यु आइ नै रहेको हुन्छ, हरेक दिन जस्तो नै हामीले सल्भ गर्दै गइरहेका हुन्छौँ। कहिलेकाहीँ कस्तो खालको सम्झौता हुन्छ भने अहिले पनि सुन्यो यो स्थानीय सरकारको एकलौटी अधिकार हो, स्थानीय सरकारले एक्लैले समाधान गर्नुपर्छ भन्ने न्यारेटिभ इस्टाब्लिस गर्न खोजेको हो कि जस्तो मलाई लाग्यो। त्यो न्यारेटिभ इस्टाब्लिस गर्नु अगाडि हिस्ट्री पढौँ हजुर, हिजो कहाँबाट सुरु भएको थियो त यसको समस्या, अनि आजसम्म आउँदाखेरि स्थानीय सरकारले साँच्चीकै गरेको हो कि होइन भन्ने कुरा पनि हेरौँ। इतिहास हेर्दै नहुने अनि माथि माथि सतहमा कुरा गरेर हुन्छ, गुदी कुरा गर्नु पर्यो, समस्याको जडमा पुग्नु पर्यो, अनि पो समाधान निस्किन्छ त। माथि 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 माथिको कुरा गर्ने अनि त्यसैमा कसरी हुन्छ बिगार्ने, जसरी हुन्छ अझ धेरै समस्या क्रिएट गर्ने खालको कुरा गर्न थाल्यौँ भने, सबैले मै हुँ भन्ने खालको व्यवहार देखाउन थाल्यौँ भने यो समस्या अझ धेरै रुटेड जति छ आज त्योभन्दा बढी रुटेड हुँदै जान्छ। अनि त्योबाट को पीडित हुन्छ? हामी सबैजना पीडित हुन्छौँ, अझ विशेष गरी त्यहाँ बस्नुहुने बासिन्दाहरू पीडित हुन्छ। त्यसकारणले सल्युसन ओरिएन्टेड कुरा गरौँ। मैले हिजो मान्य मन्त्रीज्यूसँग पनि बसेर छुट्टै कुरा गरेँ र त्यो बैठकमा मैले यही नै भनेको थिएँ, हामीले समस्याको समाधान खोज्दाखेरि जरामा पुगौँ। नेपवेस्टको कुराले यस्तरी अङ्कुश लागेको छ कि नेपवेस्टको त कसैले उच्चारणै गर्नु भएन। अहिले thank you so much ललितपुरको मेयरज्यू र मेयर्स फोरमको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, उहाँले मजाले भनिदिइसक्नु भएको छ। हिजो मैले मान्य मन्त्रीज्यूसँग पनि यही कुरा राखेको थिएँ, नेपवेस्टको कुरालाई टुङ्गाइदिनुहोस्, त्यो टुङ्गो लाग्यो भने हामीले पनि काम गर्ने बाटो खुल्छ। आज त बाटो नै बन्द छ। यद्यपि बाटो बन्द हुँदा पनि कतैबाट केही गर्न मिल्छ कि भनेर ट्रान्सफर स्टेसन बनाउनको लागि पहल गरिरहेछौँ। ट्रान्सफर स्टेसनको लागि पहल गरेर चिठी गएको 5 महिना भइसकेको छ। अन्तरिम सरकारदेखि लिएर नयाँ सरकार आएको आज कति दिन भयो यहाँ हामी सबैजनालाई थाहा छ। हामीले जग्गा दिनुहोस् न भनेका छौँ, तर स्थानीय सरकारलाई नै सङ्घीय सरकारसँग हामीले सहयोग माग्दाखेरि यति धेरै घुमाउनुहुन्छ, यति धेरै घुमाउनुहुन्छ, घरि के घरि के घरि के भन्नुहुन्छ, समाधान नै आउँदैन। जग्गा त काठमाडौँ महानगरपालिकासँग आफैसँग छैन त, हामीले त यहाँहरूसँगै गुहार्ने हो।
हामीलाई जग्गा दिनुहोस् न, हामी साँच्चीकै नै ट्रान्सफर स्टेसनबाट सुरु गर्न चाहन्छौँ। त्यसले कम्तीमा पनि 30% फोहोर कम भयो भने हिजो 100 थियो भने आज 70 हुन्छ, 70को समाधान अर्को खोज्न मिल्छ। त्यसका लागि सहयोग गर्नुहोस् भनेर जतिवटा मन्त्रालयमा म धाएको छु, सबै ठाउँमा यही एजेन्डा लिएर बोकेर गएको छु। कतिजनासँग फोनमा संवाद गरेका छौँ हामीले, प्रयास नगरेका होइनौँ। झ्याली पिट्न खासै धेरै आएन होला हामीलाई, तर प्रयास भन्ने नगरेका होइनौँ। हामी आज पनि भन्छौँ, फोहोर चाहिँ सोर्समा नै समाधान निकाल्नुपर्छ, जहाँको फोहोर हो त्यहीँ समाधान निकाल्नुपर्छ। यो समाधान निकाल्नको लागि आजको भोलि गर्ने त्यो जादुको छडी हामी कोहीसँग छैन, किनभने यसको समस्या आज बल्ल आएको समस्या होइन, धेरै वर्ष धेरै दशक अगाडिदेखिको समस्या हो। यसको समाधान खोज्नको लागि जोइन्ट एफर्ट गरौँ। यसमा मेजर भूमिका सङ्घीय सरकारको नै रहेको छ। विशेष गरी नेपोएसलाई फुकाउने हो के गर्ने हो भन्ने कुरामा चाहिँ मैले अनुरोध गर्न चाहेँ। त्यसको लागि पनि ऱ्यान्डम ह्याफजार्ड डिसिजन नगर्नुहोस्, एकचोटि कन्सल्ट गरौँ। हिजो किन रोकियोदेखि लिएर आजसम्म के भइरहेको छ त्यो कन्सल्ट गरेर एउटा सल्युसन दिनुहोस्। आजको निर्णयको माइन्युटमा हामीले गर्ने मिटिङको माइन्युटको निर्णय यही हुनुपर्छ। हरेकचोटि प्राइम मिनिस्टर हुँदाखेरि हामीले जाँदाखेरि यही कुरा भन्छौँ, फुकाइदिनुहोस् न फुकाइदिनुहोस् न भनेर, तर आजसम्म भएको छैन। आज त हुनु पर्यो नि। हिजोभन्दा परिस्थिति फरक भइसकेको छ। यो परिस्थिति फरक भएको आभास आम नागरिकले गर्नुपर्छ। यही निर्णयबाट सुरु गरौँ। यो निर्णय आज गर्ने हो, यो फुकाउने निर्णय गरेर अघि जाने हो भने साँच्चीकै नै भनेको विशेष गरी पीडित क्षेत्रका प्रतिनिधिहरूको लागि न्यायको बाटो खुल्छ। होइन भने सर्ट टर्म वे आउट निस्किन्छ, लङ टर्म वे आउट निस्किँदैन। Short term, mid term, long term गरेर प्लानिङ गरौँ। त्यो प्लानिङमा सबैजनाले आफ्नो मत राखौँ र अघि बढौँ। र अर्को अनुरोध पनि गर्न चाहन्छु, आज धेरै पालिकाको मेयर आउनु भएन, कसरी आउनुहुन्छ? आज बैठक छ, हिजो राति चिठी आउँछ, त्यतिन्जेलसम्म त दिनभरिको तालिका भइसकेको हुन्छ। त्यो तालिका फेरि सबै जनतासँग नागरिकसँग जोडेको हुन्छ। त्यसकारणले आज इच्छा नभएर अरू मेयरहरू नआउनु भएको होइन, इच्छा हुँदा हुँदै पनि उहाँहरू आउन नसक्नु भएको हो। चिठी टाइममा पठाइदिनुहोस्। हिजो मान्य मन्त्रीज्यूसँग दिउँसो हामी भेट हुँदा पनि कुरा गरेका थियौँ, मन्त्रीज्यू चिठी त पाएको छैन, भोलिको मिटिङ हुने हो कि होइन, हामीले त सेड्युल सबै बनाइसक्यौँ। मान्य मन्त्रीज्यूसँग बिहान पनि संवाद भयो, I try my level best भनेर सबै कुरा छोडेर प्लिज आम सरी भनेर महानगरमा सबैलाई सरी है फेरि बस्छौँ हामी भनेर यता हतारिँदै आएका हौँ। अरू पालिकाको पनि त्यही कन्डिसन हो। कसैले पनि यो फोहोरलाई इग्नोर चाहिँ गर्न खोजेको छैन, सबैजनाले यसको समाधान चाहिन्छ नै भनेका छौँ र कमिटेड पनि छौँ। हामी अहिले कमिटेड भएर काम नगर्ने हो भने त्यो फोहोर भनेको विषय अर्काको हो भन्ने अवस्था छँदै छैन। अघि ललितपुरको मेयरज्यूले भनिसक्नु भएको छ, ललितपुरको मेयरज्यूलाई सबैजनाले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, 4 दिन फोहोर उठेन भने गाली खान्छ भनेर भनिसक्नु भएको छ। यो यथार्थ हो, यो हामी सबैजनाको यही नै यथार्थ हो। फोहोर आफ्नो घरमा राख्न मन पर्दैन, तर अरूको कहाँ कसरी गइरहेको छ व्यवस्थापन गर्ने पनि हामी सबैको जिम्मेवारी हो। मैले यति अनुरोध गर्न चाहेँ। अब चाहिँ यसमा यो हो त्यो हो, यो सङ्घ हो, यो प्रदेश हो, यो स्थानीय हो, यसले गरेन त्यसले गरेन भनेर दोषारोपण नगरौँ। If you do the same thing, we are again repeating the same thing. We are starting to do politics in West. अब फोहोरमा राजनीति नगरौँ, समाधानतिर लागौँ। कसको सरकार, के सरकार, रातो निलो हरियो कालो कुन हो रङ नहेरौँ, सबै कुरा छोडेर समाधानतिर लागौँ। हामी 100% कमिटेड छौँ। काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने जे जे यहाँहरूले भनिदिनु होला, हामी पनि हाम्रो इनपुट राख्न चाहन्छौँ। हामी डिसिजन मात्र सुन्दैनौँ, डिस्कसनदेखि नै जान्छौँ। हामी गर्नको लागि तयार छौँ। म लगायत यहाँ सबै पालिकाको प्रमुखज्यूहरू हुनुहुन्छ, हामी सबैजना तयार छौँ। तर यो वे आउटको बाटोतिर नलागिकन दोषारोपणको खेल चाहिँ नगरौँ, यति मैले भन्न चाहेँ। धेरै धेरै धन्यवाद छ। यसमा वे आउट निकाल्नको लागि मुख्य गरी पीडित क्षेत्रको कुरा सुनौँ, मनन गरौँ, त्यसलाई अघि बढाउँ। धन्यवाद।